Good morning everybody, welcome to my new vlog. फेरि पनि न्यू भ्लग। सो अहिले चाहिँ बिहानको 7:30 भइसकेको छ अनि म चाहिँ उठिसकेको छु। उठ्नु त म अघि उठेको, आज फेरि स्याटरडे हो नि त। अनि जब म यस्तो कस्तो खालको थाहा छ, म जब छुट्टी हुन्छ नि, जब केही काम हुन्छ त्यतिखेर चाहिँ पुरा बिहानै उठ्छु होइन। जब अनि केही काम हुन्छ वा कहीँ जानु छ भने चाहिँ त्यतिखेर चाहिँ यस्तो निद्रा लाग्छ कि त्यही भएर आज स्याटरडे हो अनि छिट्टो उठिरहेको, 3 बजे होला उठिरहेको थिएँ। अनि मोबाइल हेर्दै बसेँ अनि भर्खर फ्रेस भएर चाहिँ स्टार्ट गरेको। सो आज चाहिँ मैले हिजो सोचिरहेको थिएँ क्या, म भोलि चाहिँ पुरा त्यो मलाई पहिलेदेखि मन थियो क्या, मतलब a day in my life video बनाउने, अनि त्यो बनाउन आँटेको छु। अनि त्यही सोचिरहेको, हिजोदेखि सोचिरहेको थिएँ। अनि म आजदेखि फेरि आज बनाउन आँटेको छु। सो अब हेरौँ कस्तो हुन्छ। लाइक बनाउनु त पहिला नै बनाउँथेँ, तर टु बी अनेस्ट भन्नुपर्दा चाहिँ केही काम हुँदैन। अब भए पो बिहानदेखि उठ्यो भए पो अलिक डे पनि अलिक प्रोडक्टिभ भए पो गर्नु बनाउनु पुरा ठ्याकठ्याकै हुन्छ। अनि केही छैन काम, काम चाहिँ हुन्छ तर त्यस्तो साह्रो चाहिँ हुँदैन, हल्का हल्का। लाइक मेरो नर्मल डे चाहिँ कस्तो हुन्छ, उठ्यो क्लास गयो, अहिले चाहिँ झन् झन् क्लास जान्छु र क्लास गयो आयो खाना पकायो अनि खायो अनि फेरि एकछिन सुत्यो अनि फेरि मोबाइल हेऱ्यो फेरि उठ्यो अनि फेरि एकछिन मम्मीलाई सघाउनु गयो अनि फेरि भात पकायो खायो अनि फेरि सुत्यो, त्यही हो मेरो। सो आज चाहिँ हेर्छु, आज म भक्कु नभएको पनि काम नभएको पनि झिक्छु अनि गर्छु। भ्लग त कम्प्लिट गर्नु पऱ्यो नि। अनि त्यही हो। अनि यहाँ उठ्नु चाहिँ म 3 बजी उठेको, मोबाइल हेर्दै बसेको र मेरो त्यही नराम्रो बानी छ, उठ्ने बित्तिकै मोबाइल हेर्ने बानी भइरहेछ। झन्न क्लास जान्छु र अरू बेला चाहिँ हेर्नु छोडेको छु, नत्र त बिहान उठ्ने बित्तिकै अरू के हेर्ने, बिग बस हेर्ने बानी छ क्या मेरो, बिग बस हेर्ने बानी भइरहेछ बिहान बिहानै। त्यही क्रेजी लाग्छ मलाई यार, बिहान बिहानै कलेस कलेस हेर्ने बानी छ नि, त्यही हो। सो या त्यही हो, घाम पनि लागिसकेको छ अहिले त मजाले, घाम त घाम मजाले लागिरहेछ। जे होस् जाडोमा चाहिँ हाम्रो क्या घाममा बस्नु मजा आउँछ। अनि के गर्नु अब घरबाट फ्रेस भएँ, बिहान उठ्ने बित्तिकै एकछिन त टुवाँ परेर जान्छ, के गरौँ गरौँ हुन्छ। अनि त्यत्तिकै डुल्दै जाडोले क्या केही गर्नु मन लाग्दैन। अनि जति मर्निङ पर्सन हुन खोज्छु त्यति हुन सक्दिनँ, त्यो चाहिँ मबाट चाहिँ हुँदैन। त्यही हो। अब फ्रेस भइसकेँ, घरबाट लुगाहरू धुने निकाल्छु। भाइ पनि उठाएको उठै, भाइलाई जहिले म उठाएको उठै गर्छु, अहिले फेरि उठाएको उठै गरेँ, फेरि मोबाइल हेर्दैछ। यसलाई 10 चोटि उठाएन भने त उठ्दै उठ्दैन। झन् आज छुट्टी छ र मात्रै, नत्र त स्कुल जाने 9 9:30 बजीसम्म सुतिरहेको छ। मतलब सुत्ने चाहिँ सुतेको हुँदैन, उठिरहेको हुन्छ, त्यहाँदेखि अल्छी गर्छ क्या। अनि यहाँ त्यही अब खाना पकाउँछु अनि भेट्छु है त, के के हुन्छ म देखाउँदै जान्छु नि के के हुन्छ। जस्ट आज भरे के भन्थ्यो, आज भरे क्या करेन्ट र लस्सी खाने प्लान छ, हेरौँ के हुन्छ। खानु त नराम्रो, डेली जस्तै भइसक्यो खाएको, करेन्ट चटपटे खाएको भइछु, त्यही पनि आज चाहिँ खाने प्लान छ, छुट्टी छ, भाइ पनि छ नि त, अनि त्यही भएर। सो त्यही हो, त्यही हो, त्यही हो, त्यही हो, त्यही हो। अब एकछिनमा भेट्छु है त, बाई गाइज। अभिनव, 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 फेरि किन नाटक पारेको? उठ छिटो, स्कुल जानुपर्ने छिटो न।
स्कुल लाग्दैन।
आज स्याटरडे होइन हौ।
चुप।
उठ न छिटो, लु लुगाहरू मिलाऊ, यो लुगाहरू धुने निकाल न।
यत्रो गला।
उठ न, 10 बजिसक्यो।
बच्चा 10 तेरो।
कति बज्छ त नि?
7:29।
कसरी थाहा भयो?
थाहा जाने।
कसरी थाहा भयो भन मात्रै। उठ न। फेरि मुहार हेर्दैछु हौ। उठ न, अभिनव, उठ न, प्लिज छिटो क्या, कति काम छ, छिटो उठ न अभिनव। र बाहिर के हुँदैछ छिटो आउनु न, आउन हौ, आउन हौ, उठ न हौ अभिनव, हेर न छिटो बाहिर, उठ न हौ, उठ न। अन्डा माम खाने कि नखाने भुटेको? हाँ?
के?
अन्डा माम भुटेको खाने कि नखाने?
नखाने।
साँच्ची? करेन्ट?
करेन्ट।
करेन्ट खाने।
अँ, त्यसो उठ्छु उठ्छु त्यसो।
ए चुप भात खाने।
भुटेको भात खा। नखाने?
चुप।
नखाने?
चुप।
नखाने?
खाँदिनँ।
अँ, आइस भन्छ नि म फेरि। देख्नु पनि यस्तो छ। के गर्नु के गर्नु गाइस, मेरो हेर्नु यहाँ करेसा, किचन गार्डन करेसा बारी सानो हुन्छ। त्यस्तो केही त छैन। के के छ? मकै साग अनि मटर, चना मटरको बोट, अनि मम्मीले तोरीको साग चढ्नु भएको थियो हल्का हल्का। अनि के छ? केही छैन। मलाई आफ्नै त्यो क्या टिप्दै पकाएको ठ्याकठ्याक्कै भएको मनपर्छ क्या, आफ्नै त्यो क्या नेचुरल फ्रेस भएको मनपर्छ क्या, आफ्नै घरमा भएको क्या सबै कुरा त्यस्तो मनपर्छ क्या मलाई चाहिँ। पहिलादेखि सानैदेखि नि त्यस्तो गफ दिनु हान्नु पनि सानैदेखि चाहिँ होइन, ठिक्कको सानो त्यस्तो चाहिँ त्यत्रो सानो सानो कति 10 घटेदेखि त्यति आउँछ होला, त्यस्तोमा याद चाहिँ हुँदैन, तर त्यस्तो त्यत्तिकै एजमा होला। तर चाहिँ म अब केही केही खाएको छैन। तर मलाई मन चाहिँ पर्छ रोप्नु, पहिलादेखि रोप्थेँ, बिचमा छोडेको थिएँ, त्यस्तो वास्तै लाग्दैन थियो, अहिले फेरि लाग्न थालेछ। म बुढो भए जस्तै छ गाइस। सुरुमा बच्चै थिएँ, अनि फेरि अलिक पुरा उयो भयो, वास्तै नगर्ने टिनेज लाग्यो, अनि त्यसपछि फेरि अहिले चाहिँ ब्याक टु नर्मल गाइस। अब म बुढो भए जस्तो लाग्दैछ मलाई। केही होइन, अब खाजा बनाउँछु अनि भात पकाउनु स्टार्ट, भाँडा मोल्न, त्यही हो मेरो काम। अहिले पुरा ट्रेनिङ हुँदैछ पछिको लागि। त्यही हो, एकछिन भेट्छु है त। फोन चार्ज गर्छु, फोन सबै चार्ज गरिरहेको छ बिहान, हिजो राति चार्ज पनि गरेन, हिजो छिट्टो सुतेँ क्या एक त, अनि त्यही भएर चार्ज गर्छु अनि खाजा बनाउँछु। या एकछिन भेट्छु है त, bye. One second, good morning. उठ्नु न हो तपाईँहरू पनि छिटो उठ्नु म जस्तै। बाई। खाजा चाहिँ रेडी भइसकेको छ, चाउचाउ, अन्डा, हिजोको भात अनि घिउ मिक्स गरेर बनाइसकेको छु। अब खाने अनि त्यसपछि खाना पकाउनु फेरि सुरु गर्ने। ठ्याक्क पछाडि घाम। खाना, चियर्स गाइस। सक्यो गाइस। आउनु त अगाडि नकि त्यो पनि अहिले फेरि फुल खायो भने खानै रुच्दैन क्या भात, फेरि कहाँ अटाउनु, त्यही भएर ठिक्क मात्रै खाएको, नत्र अझै खानु सक्यो खान्छ। त्यो माथि बिहान यस्तो आज भोक लागेको राम, छिट्टो उठेर झन्डै मरेको भोकले। सो त्यही हो, अब खाइसकेँ, अब भाँडा मोल्छु अनि खाना पकाउँछु। गर्नु त अल्छी लागिरहेछ, त्यो पनि गर्नै पऱ्यो, त्यही भएर अब गएको भाँडा मोल्नु, साह्रो भाँडा मोल्नुपर्छ, के गर्नु गाह्रो छ, त्यही हो। अच्छा हेर्छु। त्यसरी काट्छ?
यसरी काट।
सर्ट सर्ट पो काट्ने त।
ल म काटेर देखाइदिउँ।
देखाइहाल्नु।
यसो गर्ने होइन, यसो गर्ने, यसरी काट्ने हो क्या।
सर्ट सर्ट छिटो
काट्न आउँछ।
भाँडा मस्काउँछु भनेको त्यो खाजा उब्रियो क्या, अनि मम्मीलाई लगिदिएको, त्यही भएर के भन्छु के भइरहेको हुन्छ।
उब्रिँदैन थियो होला कि मैले पनि थपिनँ। अनि त्यही माथि भाइ पनि बिचरा क्या कराएको कि मुखै नधोई केही नगरी खान्छु भन्छ, अनि कराइदिएको रिसालो भएछ। अहिलेको बच्चाहरू त केही भन्नु हुँदैन, तर मलाई फरकै पर्दैन। नखाए उनीहरूकै पेट भोक्का हुन्छ, पछि तर सिक्छ। हामी पनि त्यस्तै थियो पहिला, म हामी नभनौँ, म पनि त्यस्तै थिएँ। पछि बिस्तारै उनीहरूलाई म कराउनु यस्तो मतलब कुट्नुहरू यस्तो भन्छ कि यस्तो महत्त्व गर्दिनँ क्या। अब उनीहरू म पनि पहिला त्यस्तो होइन, अब उनीहरूको अब जे छ बिस्तारै अब लर्निङ गर्छन्, लर्निङ फेज छ अहिले, सिक्दै बुझ्दै जान्छ नि। अब त्यस्तै हो नि, त्यही भएर म केही भन्दिनँ। र अति भयो भने चाहिँ कहिलेकाहीँ कुट्छु, नत्र कराउनु मात्रै हल्का हल्का, जस्ट जिस्क्यो जस्ट बस्यो त्यही हो। सो अब हुन्छ, अब यहाँ पुर्याएर आउँछु, फेरि म उतै हराउनु पनि सक्छु। तरकारी के खाने भनेर सोध्छु अनि आउँछु अब। या त्यही हो, भेट्दै गर्छु, देखाउँदै जान्छु नि म ल के के हुन्छ भनेर। मैले के भनेको थिएँ, म दोकान गएर भाँडा मोल्छु भने नि छैन भनेको, आउने बित्तिकै फेरि फोन हेर्नु बसिहाल्यो। फोन हेर्नु बसेको एकछिन नेटै नचलेर रिस उठ्दो। वाइफाई के खालको छ हाम्रो त, बिहान बिहानै जहिले चल्दैन एकछिन, अहिले फेरि चलेको छैन, चल्दै नचल्दै गर्दैछ। खाएपछि लास्ट अल्छी लाग्छ यार म त। के गर्नु भनेर सोच्दैछु क्या पुरा। घर पनि बढाले लुगाहरू मिलाएको छैन, घरभित्र बढारेको छैन। अनि त्यही हो, भाँडा पनि मलिदिनु हुँदैछ बाहिर। यतिको सुतिराख्ने भात पनि पकाउनु हुन्छ नि, म केही गर्नु पर्दैन। अनि मेरो झन् a day in my life बकवास फेल जान्छ, फेल हुन्छ। भाँडाकुँडा मलिदिनु भयो मैले। अनि घर फेरि बढाले भित्र बाहिर लुगाहरू मिलाएँ। अनि चामलहरू रेडी पारेँ खानाको लागि, तरकारी पनि धेरै राखिरहेको छु। अब एकछिनमा पकाउने, फेरि सुतेको मोबाइल हेर्नु, ब्याक टु स्लिपिङ गाइस। फेरि एकछिन बस्छु, सुत्छु, अनि फेरि पकाउन थाल्छु। भर्खर खाजा आएको, त्यही भएर भोक लाग्दैन। खाजा नआएको भए चाहिँ छिटो पक्थ्यो, त्यही भएर बिस्तारै पकाउने। बाहिर अनि धान काट्नेहरू खाजा खाँदै हुन्छ, त्यही भएर बसेको भने। अब एकछिन फोन हेर्छु अनि त्यसपछि ब्याक टु वर्क। एकछिन भेट्छु ल, बाई बाई। ल इजी पिजी। अब अर्को ल। यसो गर। यसो। अब अर्को।
होइन।
यस्तो। यसो, यसो। एउटा अगाडिको दाँत मात्रै क्या। यसो गर होइन, अगाडि अगाडि लु न दाँत, यो पछाडि लगा। यो अगाडि। आएन।
यस्तो।
यस्तो त इजी पिजी होइन जस्तै। अहिले के भन्यो? यस्तो त इजी पिजी होइन?
ल।
पुन्टु माम खाऊँ न ल, मैले पकाएको छु।
हेर्नु त, हेर्नु न, यता। यस्तो गरेर देखाउनु त।
पुन्टु माम खाऊँ न लु, मैले पकाएको छु क्या आज माममा।
यहाँनिर। भित्र। खै, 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 हेर्छु नि, हेर्छु कि, हेर्छु।
माम भात खाऊँ न हौ।
नाइ।
मैले पकाएको छु क्या, दही माम अनि आलु बोडीको तरकारी खाऊँ न, मिठो छ। खाऊँ न हौ, भित्र बसेर टेबलमा बसेर खानुपर्छ।
नाइ।
खाऊँ न।
नाइ।
खाऊँ न।
सबैजना हाई भन, हाई गाइस भन, welcome to my blog भन।
ओइ, के यिनीहरू चाहिँ नम्बर चाहिँ किन आएको?
त्यो रेकर्ड भएको देखा क्या, यति टाइम भयो भनेर।
कत्रो ठुलो कपाल हौ।
तिम्रो खै कपाल? बाई बाई भन।
Bye bye.
के छैन अरे? के भन्यौ?
खै त
के भन्यौ?
तपाईँ गर्नु त फेरि।
अघि त इजी पिजी छ भन्दै त। इजी पिजी भनेर अघि जस्तै यस्तो गर्नु त इजी पिजी अरे, आएन तिमीलाई गर्नु। अघि इजी पिजी भनेको होइन?
एउटा चिज त
खाना पाकिसक्यो, खाना पनि रेडी। भात, आलु र बोडीको तरकारी अनि दही। मलाई हेर्न बसिरहेको छ, खाना खाएको हेर्नु। म खान्छु, तिमी हेर ल। तिमी नखाने अरे होइन कि खाने?
नखाने वहाँनिर ढोल बज्छ है।
नखाने अगाएको? ओके।
दिन भयो कि तर त्यहाँनिर त नि एउटा प्रश्न पो रहेछ। एक गते नि च्राम्बोङ च्राम पो रहेछ।
के हो?
एक गते च्राम्बोङ च्राम
के हो त्यो भनेको?
त्यो नि लिम्बूहरूको उता नि च्राम्ब्रुङ च्याब्रुङ।
च्याब्रुङ भन नि त अनि। औ च्याब्रुङ
यो चाहिँ के हो?
टेबल हौ।
अनि यहाँनिर चाहिँ पानी राख्ने।
तिमी दही पनि नखाने? मिठो भयो।
कुन कुन वाला हात हुन्छ भनौँ, यस्तो हुन्छ। अब मलाई नि उल्टो।
हाई गाइस, सो अहिले चाहिँ it's 2:30 भयो दिउँसोको। अनि म चाहिँ सुतेर उठिसकेँ। सुतेर उठेर एकछिन दिदीसँग कलमा बोलेँ अनि नुहाएर फेरि जाँदैछु चोक खाजा खाने। अघि मैले सुनाएको थिएँ नि, हो त्यो सुनाएको थियो। त्यसको लागि सामान लिन जाँदैछु। अनि या त्यही हो, नुहाइसकेँ। लास्ट सुतेँ तर त्यस्तो सुतिनँ तर टाउको दुख्यो। दिउँसो सुत्यो भने यस्तो टाउको दुख्छ कि मेरो, त्यही भएर मलाई सुत्नै मन लाग्दैन, तर सुतिहाल्छु क्या। मोबाइल हेर्दा हेर्दा अल्छी लाग्छ अनि सुति निद्रा लागिहाल्छ नि, सुतिहाल्छु। त्यही हो, एकछिनमा भेट्छु ल, सामान लिएर आउँछु। अनि बाई। खाजा बनिसक्यो हाम्रो चाहिँ करेन्ट अन्डा हेरेर चाहिँ डन जज्ने अनि लस्सी। अनि यहाँ फेरि हाम्रो आएको छ अभिनव। खाजा खानु बेलामा ठ्याक्कै आइरहेको छ है, खाने बेलामा ठ्याक्कै आइपुग्छ। स्टार्ट गर लु।
यो म खान्छु।
तिमी कुन स्टार्ट गर्ने?
अन्त करेन्ट।
अनि त्यो स्टार्ट गर नि त, किन त्यो आएको?
यो खान्छु नि स्टार्ट।
चटपटे चेयर्स।
गुलियो भयो नि त।
अलिक लाउन।
अन्डा चाहिँ कति थोरै नि। जक्सनमा हामी बसेको केटाहरू सबै पुरानो जक्सनमा साग त भन्दा
साग पनि खाऊ है, अन्त सबै खाइदियो होला।
भएछ। अलि फेरि यति आदि मेरो हो, मान्ने थिएन त हो।
चेयर्स।
यो चाहिँ कसको हो पाप्रा चाहिँ? यो ल अन्डाको भात, अन्डाको
यहाँ राख न। के भयो?
काटाइदे।
अर्को छैन? अगाडि अति देखायो क्या नि, अहिले त हेर्नु नि भयो अरे। लस्सी खान्छ अगाडि यति यति। अनि मेरो यही जति जति छ, थपेको नि थपेको नि लस्सी पनि सकेछ। तर मिठो भएको छ लस्सी,
अँ तेरो मिठो होला, मेरो त छ्या त बाक्लो न बाक्लो छ त।
केही नहाले पनि। पातलो छ हौ
ए अँ पातलो।
क्या, त्यहाँ त के यस्तो रहन्छ होइन, मिठो छ।
अनि
मेरो सुरुको नि त नि। ए देखाउन करेन्टको
भात खान्न, करेन्ट खान्छु।
लगायो
चटपटे लैजा।
धेर भएर यता यता, तर पेट चाहिँ आएको छैन नि, मुख चाहिँ आएको। तर पनि त्यो जस्तो भएन क्या आफ्नो ठाउँ, त्यो पुग्दैन पुग्न। त्यही हो, यति नै अब नखाम होला भयो, बाई बाई भन्दै। लास्ट टाइम चेस खै
सकियो।
चेस।
मलाई चाहिँ पातलो न पातलो दिएर।
भर्खर भाँडा मोल्दै थिएँ कि, खाइसकेर मोबाइल हेर्नु थालेँ फेरि, अनि भाँडा मोल्दै थिएँ, भाँडा नै आज छोडेर हिँडेको। इच्छा दिदी कल आयो क्या, अनि गिलो चटपटी खानु परिराख्नु भएको छ। भर्खर खाएको छिट्टो आइजानु भयो नि। सनसेट हेर्नु क्या क्या दामी। अनि के गर्नु, बोलाएपछि फेरि नाइ भन्ने आउँदैन आफूलाई, त्यही बानी नराम्रो क्या मेरो। अनि अर्को कुरा सबैले राम्रो छ कि सबैले बोलाउँछ क्या, अनि म त के गर्नु, जानै पऱ्यो। साथीहरू भर्खर खाए पनि, तर उसलाई थाहा छैन मैले खाएँ भनेर, अब गएर भन्छु। त्यही हो, ए उता गएर भेट्छु है त। तपाईँलाई एउटा कुरा भन्नुपर्ने, प्लिज छाडा नबोल्नु है यसमा चाहिँ, गाली नभन्नु है।
भिडियो नबना, भिडियो ल भिडियो नबना।
अँ मैले आज के भनेको छु, डे इन my life video बनाएको छु भ्लग, त्यही भएर त्यसको लागि बनाएको छु। प्लिज गाली नो गाली है। स्टोरेज फुल भएछ भिडियो बनाउँदा भन्दा, तर एकछिन भन्छु।
बेसनको पो बनाउनु पर्दो रहेछ त।
यहाँ आउनु न, यहाँ आउनु, यहाँ आउनु।
नगर्न।
तपाईँलाई कति म झन् तपाईँलाई कहिले देखाएको छैन मेरो भ्लगमा। यहाँ आउनु न, यहाँ तपाईँको
मलाई देखिनु नगर्न, छिटो खाऊ।
यहाँ आउनु, नाटक नगर्नु तपाईँहरूले।
म खान ए म घर
यहाँ तपाईँलाई देखाउँछु देखाउँछु भन्छु क्या, अघि इच्छा दिदीलाई यहाँ देखाउनु बोला यहाँ।
पर्दा है, म त फेरि अहिले
यहाँ welcome मेरो भ्लगमा फर्स्ट टाइम। ए मजाले
परजना परजना
हाई भन्नु न छिटो यहाँ, अँ हाई भन्नु
छिटो म कसम
छिटो, मजाले हाई भन्नु न हौ, मजाले हाई भन्नु न।
फेरि म लस्ने भाइ ख्याल ख्यालमा
यस्तै छ साथीहरू, के गर्नु, आफूलाई भाग्यमान सोच्नु पनि के खालको छ।
गिलो बनाएन छिटो नदेख।
हाई भन्, अँ हाई भन्न न, म त भन्छु नि।
मेरो अनुहारमा इमोजी हाल्दै,
हाई भन्नु न, म त छिटो न।
मेरो हातमा पनि इमोजी हाल्दै।
सो त्यही हो, मलाई यहाँ सबै मान्छे राम्रो छ, यहाँ सबैले बोलाउँछ है खानु, त्यही भएर एकछिन भेट्छु है अब, एकछिन एकछिन आयो।
यो पैसा झिक्यो छिटो।
अब गिलो बन्नु आँटेको।
गरिबको घर
अँ गरिब 5000को फाउन्डेसन लाउने गरिब, यस्तोलाई गरिब भन्छ भने मलाई पनि गरिब बनाइदियो भगवान्। 5000को फाउन्डेसन लाउनेलाई गरिब भन्छ भने। अब यहाँ रङ, ओइ रङ ल्याउनु त, रङ कहाँ छ? ए यहाँ।
आइपुग्न आँटेको के हो?
अनि बनाएको देखाउनु पनि रेसिपी
यस्तो कुची मरेको किचन नदेख न।
यो कति राम्रो आइरहेछ लाइटले गर्दा, जे छ त्यसमै खुसी हुनुपर्छ। लाइटिङ कस्तो राम्रो आएको छ हेर्नु न, आउनु नि। हाई भन्नु, हाई भन्नु न।
वा ह्यान्डसम ह्यान्डसम भन्छु झाट।
त्यो त थाहा छ मलाई, त्यो त थाहा छ मलाई, भन्नु पर्दैन कि। एक चाहिँ तर मैले अघि भर्खर चटपटे होइन अनि भाइ र म हौ करेन्ट अन्डा लस्सी खाएको।
एक्लै थुक्का थुक्का। ओए ओए 50 रुपियाँ झिके, 50 रुपियाँ झिके, कुरमुरे सुरमुरे किनेर
तपाईँलाई म भन्न आएको त्यही भएर क्या, तपाईँ हुन्न थियो, त्यही भएर भन्न आएको। अघि तपाईँ कोही थिएन, रिस उठ्दो।
छिटो है। ओए
ए डर, यो ग्यास यस्तै छ क्या, ला टाँस्यो
पानी हाल्न
ला ला स्टार्ट नभयो क्या, टालिन थाल्यो। यस्तो छ ग्यास अनि ला हिँड्नु त घट घट हेर्नु,
मर्लास, पानी हाल चाहिँ थप
यसो गर्नु न, यहाँ यहाँ हेर्नु।
थप्न छिटो मार्छ मम्मीले भाँडामा।
अनि कत्रो हाल्नु, झोलै बनिसक्यो।
बोस धेरै हाल्ने हो क्या झोल, ल त
यो भाँडामा त्यो नबनाऊँ क्या, डेक्चीमा बनाउँ
खाने हो क्या।
हुन्छ। ल त त त सही हो।
झन् जमानादेखि भनेको झापाली चटपटे ल त खाने भनेर।
झापाली झापाली बनाइसक्यो। आलु पनि कति धेरै, वा खै भुजा थोरै हाल्दैम, बरु आलुहरू धेरै हालौँ।
अँ आलुहरू सबै हाल्ने
आज तपाईँ र म मात्रै हो नि त,
के
तपाईँ र म मात्रै हो नि त खाना।
पैसा चाहिँ झिक्न
मलाई ह्यारेस नगर्नु है।
हेरेको छैन, छिटो पैसा झिके।
ओइ आएन त त्यो राष्ट्रिय परिचय पत्रको। ए साथीहरू,
इमेल अलिक पछि आउँछ आइतबार,
हामीले पनि नेसनल आइडी बनाएछ, भोटर आइडी बनायौँ हिजो भर्खर। आमामा हामीले के थाहा छ, मैले झन् त्योभन्दा अगाडि पहिला ट्राई गरेँ कि अनलाइन फर्म भर्नको लागि, तर भएन त्यतिखेर नि। अनि फेरि कति, अनि फेरि त्यसपछि फेरि यस्तो टिकटकहरूमा भिडियो हेरेहरू क्या, त्यो झोलीहरू ट्रेन्ड अहिले चलेको छ नि त, हो त्यो हेरेँ। अनि फेरि बनाउनु मन लाग्यो, अनि इच्छा दिदीले पनि बनाऊँ भन्नुभयो, अनि बनाउन आएँ हामी इच्छा दिदीको यहाँ घरमा। फेरि केही त्यतिखेर चाहिँ फेरि त्यो अहिले त उयो आएको छ नि त, त्यो नेसनल आइडी नम्बरबाटै बनाउने, अनि त्योबाट बनाउने भनेर त्यस्तो त नियम आएको थिएन हामी त्यतिखेर, त्योभन्दा अगाडि एक दिन अगाडि। अनि इच्छा दिदी र म पुरा बनाउनु भनेर जोसेर बनाउनु थाल्यौँ। लास्टमा के केमा आयो क्या, नागरिकताको नामहरू के केहरू, अनि छोडिदियौँ।
लेख्न पनि आएन।
हामी लेख्न नै आएन, त्यही माथि नेपाली, अनि त्यही माथि अल्छी अल्छी भन्दा नि के त्यो झ्याउ लाग्यो क्या। अनि त्यतिखेर यहाँ नागरिकताहरू केही थिएन क्या, अनि त्यही भएर ल्याउनै अल्छी लाग्यो, अनि बनाउनै छोडिदियौँ। अनि फेरि भोलिपल्ट त्यो नेसनल आइडीबाट बनाउने भनेको मैले कतिचोटि ट्राई गरेँ, आज ट्राई गरेँ फेरि भएन, भोलि ट्राई गरेँ, कति 10-20 चोटि ट्राई गरेर त्योभन्दा धेरै गरेर भएन। लास्टमा त्यो क्या सर्भर डाउन भएर क्या धेरैले बनाउँदैछ नि त अहिले, अनि त्यही भएर ट्राई गरेको राम भएन। लास्टमा हिजो राति बेलुका रिक्सा दिदीले एकैछिनमा बनाइदिनु भयो, उसको पनि बनाउनु भयो दुईजनाको, अनि मैले पनि बनाएँ। ला नुन हो कि के हो यो ला,
अजिना हो के पागल छ।
अनि के खालको अजिना ढुट्टे। अनि क्या पुगेछ यसरी अनि बनाएँ। अनि क्या खुसी भएको थियो हौ म, तपाईँलाई खुसी भयो बनाउँदाखेरि बनिसकेपछि मैले क्या त्यो अन्त भित्रदेखि क्या खुसी भयो क्या फर्स्ट टाइम, नत्र पहिले त यस्तो पोलिटिकलहरूमा त केही वास्तै लाग्दैन, म मनभरि त्यो खुसी आएको क्या, त्यो हुन्छ नि केही पाउँदाखेरि र्याली होइन, मैले सुन्दै थिएँ, कस्तो लाज नलागेको हौ छ्या।
खुसी त नि झोलेहरू जताततै। अघि त ओइ उयहाँनिर पुरा ए र्याली मासला खाँचेर लाज लाज अलिकति हुनु त है, आफ्नो छोराछोरी मरेन तिमीहरूलाई के।
उही नेकपा केपी ओली जिन्दाबाद अरे, आम्मामा म त हाँस्दिनँ।
KP Oli I love you, KP Oli I love you रे थुक्का।
छ्या कस्तो हौ, यत्रो मान्छे मरिरहेछ, बच्चा मारिरहेछ स्कुल ड्रेसमा, त्यस्तो लाज नलागेको।
सो अनि झन् कसरी आइमीहरू फेरि त्यो रेलीमा हिँडेको, एउटा आइमी एउटा आमा भइसकेपछि त थाहा हुन्छ त हौ भनेर कस्तो हुन्छ भनेर।
अँ कहाँदेखि निस्केको हौ त्यो? तर उनीहरूको छोराछोरीले पनि भन्नुपर्ने हौ है हल्का त।
दिनु चाहिँ पर्ने हो, हात खुट्टा बसिने गरी।
अब उनीहरूले नसम्झे पनि सम्झाउनु पर्ने नि त, उनीहरूको छोराछोरी त अलिक ठुलै होला, त्यो चाहिँ लाग्छ क्या मलाई।
छोराछोरीलाई पनि त्यस्तै चोर तरिकाले ठाउँ ठाउँमा पुऱ्याएको हुन्छ नि त, अनि छोराछोरी पनि केही भन्नु सक्दैन क्या त्यस्तोहरूको छोराछोरीले चाहिँ।
त्यो पनि हो। त्यो र्यालीमा भर्खर भर्खर पनि त थियो नि, मलाई त्यस्तो भर्खरको छैन, अलिक ठ्याक्क थर्टिजहरू नभएको अङ्कलहरू दाईहरू।
अँ लाज पचेकोहरू।
त्यही हो बनायौँ, एक भोटले पनि केही त हुन्छ।
अँ साला यिनीहरूलाई त जित्नु दिनु नै हुँदैन।
जित्यो भने फेरि आन्दोलन हुन्छ। म त यसपालि त आन्दोलन, म त जान्छु यसपालि त आन्दोलनमा जसले नि भन्दैछु, तर होइन गर्नु त अब त्यो नमरी कसै नमरोस् भन्ने हुन्छ त्यो पनि।
आन्दोलन होइन यसपालि चाहिँ नेपालै बरु शहीद भएर आउँछु।
अब जो होगा देखा जाएगा भने जस्तै, तर जान त पाउँदैन होला। तर जे होस् खुसी छु भोटर आइडी बनाएर भोट हाल्ने यसपालि त ठ्याप्प लाएर देखाइदिने हो। यति खुसी हुन्छ कि म भनेको जस्तै आयो भने, प्राइम मिनिस्टर आयो भने चाहिँ।
भोट चाहिँ कसलाई दिने त्यो पो छ त कन्फ्युजन।
त्यतिखेर को को आउँछ उयोहरू, कतिवटा पार्टीहरू आइसक्यो यहाँ त। अब त्यतिखेर हेर्नुपर्छ को को आउँछ, त्यसलाई हेरेर दिने हो।
मम्मीले त के र भोटर आइडी बनाएको त बन्यो अरे क्या, अँ बन्यो त नि भनेको त। लु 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 अब हामी हर्क साम्पाङलाई भोट दिनुपर्छ है रे क्या सुरुमा, त्यस्तो कहाँ भनेर हुन्छ।
अब अरू राम्रो आयो भने त अरू पनि दिने हो त्यो।
अँ
अब अरू नराम्रो आयो, पहिले के आयो भने हर्क सामाङ चाहिँ आयो भने चाहिँ हर्क सामाङ दिने हो नि।
अँ
त्योभन्दा राम्रो अलिक बुझ्ने आयो भने अलिक राम्रो त्यसलाई दिने हो।
भयो भने बालेनलाई होइन?
अब हेरौँ के हुन्छ, बालेन त नआउने जस्तो कुरा गर्नु थियो अरे।
ओइ, कति बाक्लो हो आमामा, पातलो बना न अलिक।
अनि पानी थपिसक्यो अनि कत्रो
पानी लगा न लगा, बरु धेरै नै बनियोस्, भोलि पनि राखेर खुवाउँला। त्यत्रो बाक्लो नबना,
हल्लिएको छैन, उम्लिएकै छैन, पानी एक बोतल हालेको।
धेरै बाक्लो नबनाइ ओइ।
सो त्यही हो भोटर आइडीको कहानी चाहिँ। जे होस् बनाइयो, हामी तिनजनाले खुसी छौँ, मनदेखि खुसी। अब हेरौँ के हुन्छ तर।
पैसा चाहिँ झिकिन आऊ।
Let's vote. तपाईँहरूले पनि बनाउनु भएको छ भने बनाउनुहोस् सबैजनाले। Every vote counts, every vote matter, one vote पनि होइन। सो त्यही हो, त्यही भन्नु, केही भन्छु अब। जबरजस्ती पनि गर्नु मन लाग्दैन मलाई त भन्नु त। जे होस् त्यो अब यसपालि चाहिँ मलाई मनदेखि नै आएकै बनाउनु पर्छ भनेर त्यत्रो अब प्रोटेस्ट भएको त्यत्रो होइन, सेप्टेम्बर 8मा यस्तो, अनि लिटरली मलाई राम्रो रोकै छु भिडियोहरू देखेर। त्यही हो, भित्रैभित्र आफ्नो आफ्नो ठाउँमा छ होइन, के हुन्छ अब हेरौँ, देखा जाएगा अझ।
ओइ अबु चारवटा चाउचाउ बोकेँ
सो त्यही हो, बाई। एकछिन भेट्छु है त, लामो भइसक्यो भिडियो।
नगर्न।
ए कस्तो देखेको रातो त हेर्ने,
पहेँलो देख्यो।
कस्तै देख्यो हौ फेरि। यसको कलर कस्तो देख्यो क्यामेरामा त नि, हेर्नु नि। सानो जादु
देखेन मलाई तेरो भ्लगमा अरूले हेर्छ।
कुक हेर्नुहोस् न अनि। ए हाल्नु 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 काट ल, के कुरा गरेको भर्खर निकालेको।
काँचै छ जस्तै छ। काँचो के काँचो।
ए होला, तर हामी जस्तो पनि पचाइदिन्छौँ।
पच्छ भन्दैमा जे नि खानु।
मिठो आँटीले तर कस्तो देख्यो हौ यहाँ त कलर त, यसको कलर क्या जार कति राम्रो टाइमिङ है हाम्रो मम्मीको।
एकछिनै हगेर आइहाल्छु भने
पचाइदिनु जस्तो लाग्यो हाम्रो मम्मीले।
यहीँ आएर हग भन्छ।
ओ कस्तो दामी देख्यो नि, अग्लो चपेट जस्तो पनि देखेन, कालो कालो चटपटे जस्तो। वा मिठो बनायो। ऊ चटपटे रेडी, तातो तातो,
ओइ अमिर
मेड बाई इच्छा लिम्बू। तड्का भयो आमा, हल्का खाएको देखाऊँ न। ए कालो आयो।
मेरो भाग्यमा
खान त मन छैन त्यस्तो, बोलाएपछि खानै पर्यो अब।
छैन।
चेयर्स। मिठो त मिठो भयो कि तर म अगाइरहेको छु त्यही भएर। के भयो? फेरि भिडियो लामो भइसक्यो, त्यही भएर अब यति नै बनाउने। So bye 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 गर्नु न।
म कुकुरीलाई नदेखा न, मेरो अनुहारमा चाहिँ यति भएर अहिले भ्लग बनाउँदै।
म चाहिँ नि दोकान आइरहेको छु, भर्खर पानी बोकेर आएँ, आगो ताप्दैछु। जाडोमा त आगो त साथी हो मेरो साथी, मजा आउँछ आगो ताप्दै बस्नु। सो म चाहिँ अहिले दोकानमै छु भन्दा नि यति एक्साइटिङ भएको छु, दोकानमै सघाउँदैछु। अब कतिखेर घर जाने थाहा छैन, त्यही भएर आजको लागि चाहिँ यति नै। कस्तो भयो मेरो day in my life ध्यान साथीहरू, काम केही थिएन त्यही पनि जबरजस्ती केही काम त गर्न भन्नु त्यो खानु त उयो त हो नि, त्यस्तै हो क्या मेरो लाइफ, त्यही भइरहेछ अहिले, त्यही भएर म बनाउँदिनँ। अझ म डेली भ्लग बनाइदिन्थेँ, सट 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 बनाइदिन्थेँ, केही काम छैन। त्यही हो, केही नभएर मैले पनि नबनाएको भ्लग। सो देख्नुभयो होला तपाईँहरूलाई मजा आयो होला, माया पनि मजाले हेर्नु। सो त्यही हो, thank you so much for watching guys. अब नेक्स्ट भिडियोमा भेट्नुपर्छ। Bye bye, see you next video.